जनक विष्ट बैतडी पाटन नगरपालिका 13बाट सोध्नुहुन्छ, भनिन्छ आफूभन्दा ठुला अथवा आदरणीय व्यक्तिहरूको आज्ञा पालन गर्नुपर्छ, तर इतिहासका केही घटनाहरू छन् भगवान माता पिताले भनेको कुरा, यो अलिकति प्रश्न नबुझिएको छ, मानेन यसमा विवेकले निर्णय गर्छ। जस्तै अब यो अलिक बुझिएन, उहाँ उदाहरण चाहिँ बुझौँ। जस्तै द्रौपदीले पतिले भन्दा पनि नमानी जङ्गलमा जानुभयो, जङ्गलमा नजाऊ भनेर चाहिँ उहाँ जानुभयो अरे। रामले बुवाको सेवा गर भन्दा लक्ष्मणले नमानेर वनवास जानुभयो। भरतले आमाले राज्य गर भन्दा नमानेर आमालाई दुष्ट भन्नुभयो। सीताले रामले भनेको नमानेर वनवास जानुभयो। उहाँको प्रश्न छ, आफूभन्दा अग्रजले भने त मान्नु पर्यो, आफूले आदर गर्ने मान्छे, आफूले सम्मान गर्ने मानिसहरूले भने त मान्नुपर्छ, तर आफ्नै बुवा आमाले भने पनि नमानेका उदाहरणहरू छन् इतिहासमा। के त्यसो गर्नु राम्रो हो त? कस्तो कस्तो कुरामा चाहिँ भने मान्नुपर्छ, कस्तोमा मान्नु पर्दैन, उहाँको जिज्ञासा यस्तै देखिन्छ। के बुझ्नुपर्छ भने नि, भन्या मान्छ कसले, मनाउँछ कसले। हामी जबसम्म बुद्धिको तहमा हुन्छौँ, विचारको तहमा हुन्छौँ, यसले भनेको मान्नुपर्छ, यसले भनेको मान्नु हुँदैन, हामी छुट्याउन सक्छौँ। जब व्यक्ति विचारबाट भावको तहमा जान्छ, त्यहाँ कुनै निर्णय हुँदैन, त्यहाँ राम्रो नराम्रो छुट्याउने कोही पनि हुँदैन। र भाव विचारभन्दा अत्यन्तै शक्तिशाली छ। भावले विचार र बुद्धिलाई ओझेलमा पारिदिन्छ। हाम्रा विचार बुद्धिहरू त्यतिखेर निष्क्रिय हुन्छन् जब हामीमा भाव जागृत हुन्छ। भाव दुई प्रकारको हुन्छ, एउटा सकारात्मक भाव, अर्को नकारात्मक भाव। रिस पनि भाव हो। रिस उठेको बेलामा व्यक्तिले निर्णय गर्न सक्दैन, गर्न नहुने काम पनि गरिहाल्छ, बोल्न नहुने काम पनि बोलिदिइहाल्छ, अनि पछि झस्किन्छ, पछि मैले गल्ती गरेँ कि भन्ने हुन्छ, तर सुरुमा गरिदिनै हाल्छ। यो भावको ऊर्जा हो। त्यसै गरी प्रेमको ऊर्जा पनि त्यस्तै हुन्छ। प्रेममा कसैले न्याय गर्दैन अथवा ठिक बेठिक छुट्याउँदैन, भयो मन लाग्यो बस गरि नै हाल्छ। यहाँ जस्ता उदाहरणहरू दिएका छन्, लक्ष्मणलाई बस बुवाको सेवा गरेर बस भनेर रामले भन्दाखेरि लक्ष्मण मान्नु भएन, रामसँगै जङ्गल जानुभयो। उहाँको श्रद्धा, उहाँको प्रेम, उहाँको भक्ति रामप्रति बढी थियो र जसप्रति प्रेम हुन्छ खिचिन्छ व्यक्ति, आफै जान्छ त्यतातिर। त्यसैले प्रेममा सबै कुरा जायज भनियो, प्रेमबाट गरिने कुराहरू सबै ठिक हुन्छन् भनियो, कुनै गलत हुँदै हुँदैनन् रे। प्रेमबाट निर्देशित भएर गरिएका सबै कर्महरू उचित हुन्छन् भनियो, किनभने प्रेमबाट निर्देशित भएर जे पनि कर्म गर्छ यसमा उसको बुद्धिले काम गरेको हुँदैन, के ठिक के बेठिक उसले छुट्याएको हुँदैन, हेरेको हुँदैन। यो बेलामा त्यस कारणले गर्दा उसलाई त्यसको दोष आउँदै आउँदैन, लाग्दैन। आफूभन्दा अग्रजले भनेको मानेन भने पनि त्यसको दोष उसलाई लाग्दैन। किन लाग्दैन भने उसले जानी जानी गरे होइन नि, थाहा पाएर गरेको होइन नि। कुनै व्यक्तिलाई हामीले थाहा पाई पाइकन जानी जानी अपमान गऱ्यौँ भने यो गलत हो, तर थाहै नपाइकन अनायास भइदियो, गर्दा गर्दै काहीँ त्रुटि भयो, उसले अपमान अनुभूति गर्यो भने अब त्यसमा त के गर्न सकिन्छ र, त्यसको दोष लाग्दैन।
त्यस्तो कुरा त त्यो जसको अपमान भयो उसले बुझ्नुपर्छ, यसले मलाई गर्न खोजे होइन नि, तर भयो, नियत थिएन नि। कसैलाई पनि बिगार्ने नियत होइन, कसैलाई अपमानित गर्ने नियत होइन, अनुशासन उल्लङ्घन गर्ने नियत होइन, तर प्रेमको वशीभूत भएर उल्लङ्घन भयो, हुन्छ यस्तो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। किनभने नि व्यक्ति केबाट निर्देशित भएर काम गरेको छ त्यो हेर्नुपर्छ। एउटा त व्यक्ति लोभबाट निर्देशित भएर काम गर्छ, अर्को डरबाट निर्देशित भएर काम गर्छ, अर्को प्रेमबाट निर्देशित भएर काम गर्छ। र प्रेमबाट निर्देशित हुनुलाई हाम्रा अग्रजहरूले सर्वश्रेष्ठ भने। यो चाहिँ सबै कुरालाई यसले फुकाइदिन्छ अथवा यसले प्रेमबाट निर्देशित हुने कर्महरूमा कुनै बाधा नै छैन, जे गरे पनि हुन्छ। कसैको भलाइको लागि, कसैको कल्याणको लागि कसैले पनि काम गर्छ भने सानातिना अपमानहरू हुन्छन्, सबैको मान राख्न सकिन्न। एकजनाको हितमा काम गर्दाखेरि, ठुलो हितमा काम गर्दा साना अहितहरू कतै हुन सक्छन्, यी स्वाभाविक कुरा हो। जब हामीलाई कहीँ पुग्नु छ, दौडिनु छ भने दौडिँदाखेरि बाटोमा रहेका किराहरू मर्न सक्छन्। अब एउटा एउटा किरा मर्छ भनेर हिँड्न छोडेर त भएन नि, आफ्नो काम त गर्नु पर्यो। कहीँ राम्रो गर्दाखेरि कतै नराम्रो भइराखेको हुन्छ। मूल कुरा हेर्नुपर्छ नियत। यहाँ राम्रो नराम्रो भन्ने नै छैन, सब कुरा जायज छ, यहाँ नाजायज भन्ने छैन। यहाँ कुनै कुरा पनि नैतिक या अनैतिक पनि छैन। मूल कुरा हो मानिसको नियत, कस्तो नियत राखेर काम गर्यो। कसैलाई वास्तवमै अपमान गर्ने नियत राखेर काम गरेको छ भने यो त्रुटि हो, यहाँ गल्ती भयो। तर अपमान गर्ने नियत छैन नि। नियत यदि सफा छ भने जुनसुकै कर्म गरे पनि उसलाई त्यो दोष लाग्दैन भनेर हाम्रा अग्रजहरू भन्नुहुन्छ र अत्यन्तै सत्यता छ यसमा। मूलतः हाम्रो नियत कस्तो छ, हामी के को लागि गरिराखेका छौँ, आफ्नो अहङ्कारको तृप्तिको लागि गरेका छौँ या कसैको कल्याणको लागि गरिराखेका छौँ। रामले वनवास, बुवाको आदेश अनुसार उहाँ वनवास जानु पर्यो, जङ्गल जान हिँड्नुभयो। लक्ष्मणलाई भन्नुभयो, बाबु तिमी नै जाऊ, म जान्छु, भइहाल्यो नि, मलाई पो बुवाले आदेश दिनुभयो त, तिमीलाई त दिएको होइन नि, तिमी बुवाको सेवा गरेर बस। लक्ष्मणले मान्नु भएन, उहाँले भन्नुभयो होइन दाजु म पनि जान्छु। अब दाईसँग जान्छु भन्दाखेरि यहाँ लक्ष्मणको अहङ्कार थिएन, यहाँ चाहिँ आहा कस्तो दाईले भने मान्दो रहेछ है भाइ, यसबाट चाहिँ आफूलाई सबैले प्रशंसा गर्ने हुन्छ नि त, दाजुको आज्ञाकारी रहेछ भाइ भनेर सबैले प्रशंसा गरून्, मेरो इज्जत बढोस् भनेर उहाँ जङ्गल जानुभएको थिएन। उहाँको इज्जत त घरमा बुवाको सेवा गरेर बस्दा चाहिँ हुन्थ्यो। दाजु नभए पनि आहा भाइले कस्तो राम्रो सेवा गर्यो है बुवाको, दाजु जङ्गल जाँदा नै बाउलाई छोडेन, कस्तो पितृभक्त रहेछ भनेर उहाँको चाहिँ अरू सम्मान हुन्थ्यो होला। त्यतातिर चाहिँ दृष्टि जानु पर्थ्यो स्वार्थी भइदिएको भए। तर उहाँलाई त्यो स्वार्थ थिएन। कुनै मान सम्मान कसैले कस्तो प्रशंसा गर्ला त्यो उहाँमा छँदै थिएन। उहाँमा शुद्ध के थियो, दाईप्रतिको भाव थियो, प्रेम थियो, श्रद्धा थियो। र एक प्रकारले दाईप्रति अलि अन्याय भयो भन्ने पनि उहाँको मनमा थियो। दाजुप्रति साह्रै अन्याय भयो र जसप्रति अन्याय भयो त्यसलाई त छोड्नुहुन्न, उसको साथ दिनुपर्छ भन्ने भित्र थियो। यो प्रेमबाट प्रेरित भएर गरिएको निर्णय थियो। त्यसकारणले यहाँ दोष लागेन। यहाँ दाईको आदेश पनि मान्नु भएन उहाँले। जसलाई उहाँ इज्जत गर्नुहुन्थ्यो उसैले भनेको पनि मान्नु भएन।
किनभने यहाँ व्यक्तिले के भन्यो महत्त्वपूर्ण रहेन, घटना कस्तो छ त्यो महत्त्वपूर्ण रह्यो। उसलाई त्यो बेलामा साथ दिनु नै सर्वोपरि ठान्नुभयो लक्ष्मणले। त्यो सङ्कटकालको अवस्था, आपतकालीन अवस्था, किनभने त्यो बेलामा के गर्ने कसो गर्ने केही थाहा छैन, जङ्गल पठाइदिएछ, कहाँ जाने हो, कस्तो ठाउँमा बस्न पाइन्छ, के खान पाइन्छ थाहा छैन। राजा भएर दरबारमा बसेका व्यक्ति अब जङ्गलमा गएर के गर्ने? त्यसकारण चाहिँ लक्ष्मण पछाडि लाग्नुभयो। त्यसै गरी यही नै फर्मुला सीतामा पनि लाग्छ, द्रौपदीमा पनि लाग्छ, सबैमा यही नै हो। प्रेमबाट निर्देशित भएर कर्म गरिएको थियो। अर्को कुरा, यहाँ जङ्गलमा दशरथ राजाले आफ्नो छोरालाई जङ्गलमा जा भनेर 12 वर्ष जङ्गल पठाएको भनेर कथामा आउँछ। यो जङ्गल किन पठाएको होला? जङ्गल जा भनेर किन भने होला? यो जङ्गल गएर के हुन्छ? कस्तो प्रकृतिको सजाय हो यो? सजाय दिने पनि एउटा तरिका हुन्छ। जङ्गलै गए पनि त गर्ने व्यक्तिले त त्यहीँ पनि आफ्नो राजपाट बनाउन सक्छ, अर्को राज्य खडा गर्न सक्छ। यो किन जङ्गलमा जा भनेको? मूलतः यो कुरा बुझ्यौँ भने हामीलाई धेरै सहज हुन्छ, सजिलो हुन्छ। तपाईँ हामी पनि जङ्गल जानुपर्छ। यदि आफ्नो विकास चाहने हो भने जङ्गल जानुपर्छ, होइन भने हाम्रो विकास हुँदैन। जङ्गल भनेको बाहिरको वनमा जा भने होइन। वनमा गएर के गर्नु छ र? के फाइदा हुन्छ र? कसको हित हुन्छ? न हित न अहित। आखिरी राम जङ्गलमै पनि बस्नु भएन, जङ्गलबाट अगाडि जानुभयो, बाँदरहरूको राज्यमा पुग्नुभयो, त्यहाँ बस्नुभयो। त्यसपछिबाट फेरि लङ्का जानुभयो, लडाइँ गर्नुभयो। त्यो लङ्का त कुनै राज्य थियो, त्यहाँ मानिसहरू थिए। जङ्गलमा बसिरहनु भएन, अन्यत्र पनि गइरहेको घुमिरहेको देखिन्छ। ऋषिहरू तपस्या गरेर बसेका थिए, घरहरू त्यहाँ जानुभयो। जङ्गल भनेको बाहिरको जङ्गल होइन, जङ्गल भनेको विचारको जङ्गल। जसरी वनमा विभिन्न प्रकारको वनस्पतिहरू उम्रन्छन्, कुन वनस्पति हो थाहै हुँदैन, चिन्न सकिन्न। कुन कुन बिरुवा उम्रे उम्रे, कस्ता प्रकृतिका रुख हुन् सबै चिन्न सकिन्न, किनभने जे पनि उम्रन सक्छ। अनियन्त्रित रूपमा त्यहाँ बिरुवाहरू उम्रेका हुन्छन् अथवा यो जातको ऊ जातको सबै छुट्याउन सकिन्न, नयाँ नयाँ बिरुवाहरू आइरहेका हुन्छन्। त्यसै गरी हाम्रो मनमा पनि नयाँ नयाँ विचारहरू आइरहेका हुन्छन्। आफ्नै विचारलाई आफै चिन्न सक्दैनौँ। आफ्नो जीवनको व्यवस्थापन गर्न खोज्ने व्यक्तिले, आफ्नो मनको व्यवस्थापन गर्न खोज्ने व्यक्तिले यो विचार रूपी जङ्गलमा प्रवेश गर्नै पर्छ। यति धेरै इच्छाहरू छन्, त्यो इच्छाले जन्माएका यति धेरै विचारहरू छन्, जब यो जङ्गलमा हामी प्रवेश गर्छौँ नि अत्तालिन्छौँ। एकैछिन शान्त भएर बसेर हेरौँ न। अशान्त भएर बाहिर काम गरिराखेका बेला त थाहा हुन्न। जब हामी ध्यान गर्छौँ भनेर एकैछिन ध्यान बस्नु पर्यो भनेर चुपचाप बस्यौँ भने यति धेरै विचारहरू आउँछन्, त्यही बेलामा आक्रमण गर्छन् विचारले। यस्तो कोलाहलभित्र मनमा हुन्छ, आफै प्रश्न उठाउने, आफै जवाफ दिने, भित्रबाट कोलाहल अनुभव हुन्छ। त्यतिखेर के लाग्छ भने अझै टिकेर बस्यो भने म त विक्षिप्त नै रहेछु कि क्या, विक्षिप्तै भइसकेँ जस्तो अतालिन्छ मन। त्यति धेरै विचारहरू आउँछन्। ए बाबु, तिमी अशान्त छौ नि, यदि शान्ति चाहन्छौ भने जहाँनिर अशान्ति छ त्यो ठाउँमा बस। अशान्ति कहाँ छ? तिम्रो मनमा छ अथवा तिम्रो विचारको जङ्गलमा छ। त्यो जङ्गलमा एकपटक गएर हेर, नत्र तिमी राम बन्न सक्दैनौ। रामलाई त राम मात्र होइन नि, भगवान बन्नु थियो।
भगवान त्यही व्यक्ति बन्न सक्छ जो जङ्गल जान्छ। जङ्गल नगइकन कोही पनि भगवान बन्न सक्दैन। त्यो भगवत सत्तामा उपलब्ध हुन सक्दैन। विचारलाई नबुझिकन, आफ्ना इच्छाहरूलाई नबुझिकन, आफ्नो मनलाई नबुझिकन कुनै व्यक्ति भगवत सत्तामा जानै सक्दैन। बाटो त्यही हो नि, जानु त छ परम शान्तिमा, तर बीचमा त्यही अशान्ति बसेको छ। यता संसार छ, बाहिरको संसार, भित्र प्रवेश गर्यो कि यति धेरै इच्छाहरू, यति धेरै विचारहरू, अतालिने गरी विचारहरू चलेको हुन्छ। त्यो विचारलाई अतिक्रमण गरेर अगाडि नबढिकन त्यो मौन भेटिँदैन, त्यो बुद्ध क्षेत्र भेटिँदैन, त्यो कृष्ण क्षेत्र भेटिँदैन, त्यो शिव क्षेत्र भेटिँदैन। त्यसको लागि त्यो विचारको संसारलाई पार गरेर जानै पर्छ, त्यो जङ्गलमा पुग्नै पर्छ। त्यो जङ्गलमा नजाने व्यक्ति कुनै व्यक्ति बुद्ध बन्न सक्दैन, राम बन्न सक्दैन, कृष्ण बन्न सक्दैन। रामलाई त भगवान बन्नु थियो, भगवान बनाउनको लागि त्यो विचारको जङ्गलमा पठाउनै थियो। कसले पठायो त्यो विचारको जङ्गलमा? बुद्धिले पठायो। बुद्धि हो बुवा। उसले भन्यो जा। कसलाई पठायो जङ्गलमा? चेतनालाई पठायो। त्यो चेतनाको नाम हो राम। चेतना भनेको हो मेरो सजगता, मेरो होस, मेरो थाहा पाउने क्षमता। त्यसलाई भन्यो बाबु जा, विचारलाई बुझ, त्यो जङ्गलमा गएर बस। आफ्नो बुद्धिमत्ताले त्यहाँ पठाउँछ। बुद्धिमत्ता बाउ हो जसले निर्देश गर्छ, आदेश दिन सक्छ, अरूले आदेश दिन सक्दैन। र त्यहाँ पठाउँदाखेरि लक्ष्मणलाई साथ लिएर जानुभयो। अथवा हामी त्यो ठाउँमा, त्यो विचारमा प्रवेश गर्दाखेरि हाम्रो चेतना, हाम्रो थाहा पाउने क्षमता, हाम्रो बोध विचारमा प्रवेश गर्दा लक्ष्मण साथ लिएर जानुपर्छ। होइन भने हामीले त्यो विचारको जङ्गलबाट पार जान सक्दैनौँ। लक्ष्मण नभई हुँदैन। लक्ष्मणको अर्थ हो अनुशासन। अनुशासित व्यक्ति मात्रै त्यो विचारको जङ्गलमा स्थिर भएर बस्न सक्छ र आफ्ना विचारहरूलाई पार गर्दै अगाडि बढ्न सक्छ। त्यो भगवत सत्तामा उपलब्ध हुन सक्छ, होइन भने सक्दैन। यहाँभित्र विभिन्न पात्रहरूसँग लडाइँको कुरा छ। यो लडाइँ आन्तरिक हो। आफ्नो अहङ्कारलाई रावण भनिन्छ। अब भित्र गएपछि अहम पनि देखिन्छ, अहङ्कार पनि देखिन्छ र सबैलाई जित्दै जित्दै गयो, अहङ्कारलाई जित्न कठिन हुन्छ। सबैभन्दा पहिला बालीलाई भेटियो, बाली मार्नुभयो। बाली के हो? बाली र रावण मित मित हुन्। मित भनेको उस्तै उस्तै, मित मितमा खासै फरक हुँदैन। जो उस्तै समान हुन्छ, समान व्यक्तिसँग मित लगाइन्छ। आफू जस्तै छ भने मित। र रावण र बालीमा फरक छैन, अलिकति फरक छ। बाली अलिकति सकारात्मक अहङ्कार, सकारात्मक भने के हो भने अहङ्कार हो, या सकारात्मक नकारात्मक पनि के भनौँ। बालीले के भन्छ भने आफूलाई राम्रो बनाउन खोज्छ, हो नराम्रो तर म राम्रो छु भन्छ। आफूलाई राम्रो बनाउन खोज्ने, उसले ऊ सबैभन्दा शक्तिशाली भनौँ न, आफूलाई चाहिँ राम्रो बनाउन खोज्ने भनेको अलिकति हीन भावना। हीन भावनाले के गर्छ भन्नुला भने नि, ठिक छ अरू ठुला हुन् केही छैन, म त सानै बनिदिन्छु। कति ठाउँमा तपाईँले देख्नुहुन्छ नि, म त तपाईँको दास हुँ। कहीँ आफूभन्दा ठुलो मान्छे आयो भने तुरुन्तै गएर भुइँमा बस्ने, अनि म तपाईँको दास हुँ भन्ने, तपाईँको सेवक हुँ भन्ने। तर त्यसमा त्यो एक प्रकारको अहङ्कार हो, त्यो सहजता होइन, त्यो असहजता हो। म तपाईँ चाहिँ ठुलो, म चाहिँ सानो भनेर आफूलाई अत्यन्तै सानो देखाउन खोज्ने एउटा अहङ्कार हुन्छ, किनभने सानो बन्दाखेरि आफ्नो अहङ्कारको तृप्ति हुन्छ। कहीँ भन्या सुनिन्छ कि म हजुरको दास हुँ, दासको पनि दास हुँ, म दासानु दास हुँ, दासको पनि दास हुँ है भनेर भन्छ, प्रणाम गर्छ। तर त्यही व्यक्तिलाई जसलाई उसले तपाईँको दास हुँ भन्यो, त्यो व्यक्ति उठेर भन्यो, ए दास जा एक गिलास पानी लिएर आइज भन्यो भने उसको बा बा अब रिसाउँछ मलाई, ए कसलाई दास भनिस्? आफूले भन्दाखेरि त म दासानु दास भनिराखेको थियो, ऊ अर्कोले भन्यो भने अब रिसाइहाल्छ। ऊ किन आफूलाई दास भन्छ भने म आफू दास भन्दाखेरि अहङ्कारको तृप्ति हुन्छ। आहा म त सानो बने है, अरू कोही बन्न सक्यो सानो? यी म त बने नि। अरू कोही भक्त बन्न सक्यो यति गहिरो? म त बन्न सकेँ नि। आफूलाई भक्त बनाउने अहङ्कार, आफूलाई राम्रो छु भनेर देखाउने अहङ्कार, यो अहङ्कारलाई सबैभन्दा पहिला मार्नुपर्छ। त्यसकारण सबैभन्दा पहिला बालीको हत्या भयो, बालीलाई मार्नुभयो भगवान रामले। किनभने हामी पनि जब त्यो विचारको जङ्गलमा प्रवेश गर्छौँ त्यहाँ हाम्रो पनि बालीसँग साक्षात्कार हुन्छ अथवा त्यो अहङ्कारसँग साक्षात्कार हुन्छ। हामी भन्छौँ ओहो म त यत्रो गरेको मान्छे, यति ध्यान गरेको, यस्तो विचार शान्त बनाएको मान्छे, म त ध्यान गर्ने मान्छे, ओहो ध्यान गर्ने मान्छेले पनि यसरी बोल्नुहुन्छ हुन्न, म त एकदम नरम भएर बोल्नुपर्छ, देखाउनु पर्यो नि ध्यानी भएर। यत्रो ध्यान गरेर के मतलब भएन भने मान्छेले भन्छन् नि मलाई, त्यत्रो ध्यान गरिस् के मतलब हो त, खोइ त तेरो व्यवहार त उस्तै रहेछ भन्छन्। अनि के गर्नु, सानो बन्नु पर्यो कि परेन? आफू सानो बन्ने अथवा आफू नरम बन्ने, अनि अरूले ओहो ध्यान गरेर त कति नरम भइछस् भन्दाखेरि त्यसै त्यसै दङ्ग पर्ने, अहङ्कारको तृप्ति हुन्छ नि। हो, यो अहङ्कारबाट बच्नुपर्छ पहिलो, यो बाली। त्यसपछिबाट मात्रै अनि रावण, बालीलाई मार्न बडो कठिन छ, गाह्रो छ। राम पनि लुकेर मार्नु हो, कठिन छ। किनभने यो अहङ्कार यस्तो ज्याद्रो छ, यताबाट नभए उताबाट आउँछ, उताबाट नभए उताबाट आउँछ, कता कताबाट छिर्छ छिर्छ, बडो कठिन। रावण सजिलो छ। रावण भनेको मै हुँ भन्ने देखिस्, ए म ध्यान गर्ने मान्छे हुँ ल हेर। अब उसले चाहिँ आफूले गरेको प्रदर्शन गर्न खोज्यो। अब ए गरेपछि हुँदो रहेछ नि त, ए ध्यान गर्ने पहिला अस्ति नैसम्म म कति अशान्त थिएँ, अब के भयो, त्यो मैले गरेँ भन्ने अहङ्कार बढ्यो। पहिला चाहिँ गरेँ त गरेँ भन्ने नै थियो, तर तलबाट छिर्या थियो, अब माथिबाट छिर्यो, माथिबाट आयो। यसरी दुई प्रकृतिका अहङ्कार हुन्छन्। यी दुई प्रकृतिका अहङ्कारमाथि विजय प्राप्त गरिसकेपछि मात्रै व्यक्ति भगवत सत्तामा उपलब्ध हुन्छ, राम बन्न सक्छ। रावणलाई नजितेको भए राम राम हुनुहुन्थेन, भगवान राम भगवान हुनुहुन्थेन, राम त हुनुहुन्थ्यो। राम नाम त कसैले भन्थे होला, जसको पनि नाम राखेपछि राम बोलाउनै पर्यो, तर भगवान बन्ने स्थिति हुँदैन थियो। यी दुई प्रकारका अहङ्कार, बाली रूपी अहङ्कार र रावण रूपी अहङ्कारलाई नजितिकन कुनै पनि व्यक्ति भगवान बन्दैन। र हामीहरू सबैसँग ती अहङ्कार छन्। हामी प्रत्येक व्यक्तिभित्र राम पनि छ, बाली पनि छ, सुग्रीव पनि छ, अङ्गद पनि छ। जस्तो अङ्गद रावणकोमा जानुभयो, त्यसपछिबाट उहाँले एउटा खुट्टा राखेर भन्नुभयो, मेरो खुट्टा हल्ला, ल निकालेर देखा त। रावणले सकेनन्, रावणका सेनाहरूले सकेनन्। रावणले खुट्टा उठाउन लागेको अङ्गदले दिनु भएन। यो खुट्टा चाहिँ म बाउलाई खुट्टा समाउन दिन्न, तिमी मित बाउ। रावणले भेट्टाएको भए उठाएर फालिदिन्थे खुट्टा, नदिएर मात्रै नसक्या। अङ्गद भनेको सङ्कल्प। हाम्रो सङ्कल्पलाई कसैले हटाउन सक्छ भने अहङ्कारले मात्रै सक्छ, अरूले सक्दैन। अहङ्कार चाहिँ बाउ हो सङ्कल्पको, किनभने सङ्कल्प जन्मेकै अहङ्कारबाट हुन्छ। त्यसैले बाउ हो, बाउ पनि कस्तो, यो सङ्कल्प पनि कसरी जन्मियो? सकारात्मक सङ्कल्प भनेर आयो, जो चाहिँ त्यो म दासानुदास भन्नेवाला, म दास हुँ है, म एकदमै राम्रो हुँ भनेर देखाउनेवाला अहङ्कारको छोरा, र त्यो अहङ्कार र त्यसैको मित बाउ हो त्यो माथि मै हुँ भन्ने अहङ्कार, फेरि यी दुई प्रकृतिका अहङ्कारबाट सङ्कल्प जन्मिएको हुन्छ। र सङ्कल्प जसको प्रगाढ छ त्यो व्यक्तिलाई सहज हुन्छ भगवत सत्तामा जानको लागि। त्यस कारणले गर्दा भगवान रामले अङ्गदलाई छोड्नु भएन, अङ्गदलाई साथ लिनुभयो। अहङ्कारको छोरो भए पनि अत्यन्तै प्यारो छ। त्यसैले यो अनुशासन कसले मान्यो या मानेन, बस्यो या बसेन, बाउले भनेको मान्यो मानेन, पतिले भनेको मान्यो मानेन इत्यादि यो प्रश्न गर्नुभन्दा पनि हामी त्यहाँ जाउँ, हामी आफूभित्रको विचारको जङ्गलमा जाउँ, बसौँ, चुपचाप शान्तसँग बसौँ, आफ्नो मनमा चल्ने उथल पुथललाई हेरौँ, तटस्थ भएर हेरौँ, कस्ता विचार आउँदो रहेछन्, कस्तो भाव आउँदो रहेछ हेरौँ, र यहाँ बन्ने अहङ्कारलाई पनि हेरौँ, यहाँ भित्रका पात्रहरूलाई हेरौँ। रामायण हामीभित्र छ र अहिले पनि निरन्तर चलिरहेका छ। जसले आफूभित्रको रामायण पढ्यो त्यही व्यक्ति ज्ञानी हो। बाहिरको रामायण मात्रै पढेर के गर्नु, उही कथा पढ्यो अलिकति रमाइलो हो त्यति मात्रै। जबसम्म आफूभित्रको रामायण बुझ्दैन व्यक्तिको आन्तरिक उन्नति हुन सक्दैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।